को वचनबाट हेर्नेछौँ। तपाईँहरूसँग बाइबल छ भने खोल्न सक्नुहुन्छ, नत्र भने सुन्न सक्नुहुन्छ। म पढिदिइहाल्छु है। मर्कस, Mark chapter 10 verse 17 through 31 है। हुन्छ, यहाँ यसरी लेखिएको छ। म शीर्षकलाई हेर्दिनँ, हामी वचनको त्यो खण्डलाई मात्र हेर्नेछौँ। अनि त्यसपछि हामी अहिले गहिरिएर प्रभुले के भन्न चाहनुहुन्छ त्यतातिर हामी लाग्नेछौँ। यहाँ यसरी लेखेको छ 17 पदमा, येशू बाटोमा जाँदै हुनुहुँदा एकजना मानिस दौडेर आई उहाँको अघि घुँडा टेक्यो र उहाँलाई सोध्यो, हे असल गुरु, अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ? प्रश्न है। येशू ख्रीष्ट बाटोमा जाँदै हुनुहुन्थ्यो, एकजना व्यक्ति आयो है, घुँडा टेक्यो र घुँडा टेकेर प्रश्न सोधेछ, हे असल गुरु, अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ? येशूले त्यसलाई भन्नुभयो, तिमी किन मलाई असल भन्छौ? एकमात्र परमेश्वर बाहेक अरू कोही असल छैन। तिमी आज्ञाहरू त जान्दछौ, अर्थात् हत्या नगर्नु, व्यभिचार नगर्नु, नचोर्नु, झुटा गवाही नदिनु, नठग्नु, आफ्ना बाबु र आमालाई आदर गर्नु। अनि त्यसले उहाँलाई भन्यो, गुरुज्यू, ती सबै त मैले मेरो युवा अवस्थादेखि नै पालन गरेको छु। येशूले त्यसलाई भन्नुभयो र त्यसलाई माया गरेर भन्नुभयो, त्यसलाई हेर्नुभयो र माया गरेर भन्नुभयो। फेरि है, येशूले त्यसलाई हेर्नुभयो र त्यसलाई माया गरेर भन्नुभयो, तिमीलाई अझ एउटा कुराको अभाव छ। यो ख्याल राख्नु है, तिमीलाई अझ एउटा कुराको अभाव छ। जाऊ र तिम्रा जे जति छन् बिक्री गर र गरिबहरूलाई देऊ र तिमीलाई स्वर्गमा सम्पत्ति मिल्नेछ। अनि आएर मेरो पछि लाग। तर यस कुराले त्यसको अनुहार उदासिलो भयो र त्यो दुखित भएर गइहाल्यो, किनभने त्यससित धेरै धन सम्पत्ति थियो। म फेरि यो दोहोऱ्याउँछु यो पदलाई। तर यस कुराले त्यसको अनुहार उदासिलो भयो र त्यो दुखित भएर गइहाल्यो, किनभने त्यससित धेरै धन सम्पत्ति थियो। अनि वरिपरि हेरेर येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, धनीहरूलाई परमेश्वरको राज्यमा पस्नु कठिन छ। उहाँले भन्नुभयो भएको यस कुरामा चेलाहरूले अचम्म माने। तर येशूले फेरि तिनीहरूलाई भन्नुभयो, बालाको धन सम्पत्तिमाथि भरोसा राख्नेहरूलाई परमेश्वरको राज्यभित्र पस्नु कति कठिन छ। फेरि म दोहोऱ्याउँछु, बालाको धन सम्पत्तिमाथि भरोसा राख्नेहरूलाई परमेश्वरको राज्यभित्र पस्नु कति कठिन छ। धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नु भन्दा त बरु सियोको नाथ्रीबाट ऊँटलाई छिर्न सजिलो हुन्छ। तिनीहरू ज्यादै अचम्मित भएर उहाँलाई भने, त्यसो भए को बाँच्न सक्छ? त्यसो भए को बाँच्न सक्छ? येशूले तिनीहरूलाई हेरेर भन्नुभयो, मानिसहरूको निम्ति त यो असम्भव छ, तर परमेश्वरको लागि छैन, किनकि परमेश्वरको निम्ति सबै कुरा सम्भव हुन्छ। पत्रुसले उहाँलाई भने, हेर्नुहोस्, हामीले सबै छोड्यौँ र तपाईँको पछि लागेका छौँ। यो पत्रुसको जवाब फेरि सुनौ। पत्रुसले उहाँलाई भने, हेर्नुहोस्, हामीले सबै छोड्यौँ र तपाईँको पछि लागेका छौँ। हामीले सबै छोड्यौँ र तपाईँको पछि लागेका छौँ। येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो निम्ति र सुसमाचारको खातिर घर वा दाजुभाइ वा दिदीबहिनी वा आमाबाबु वा छोराछोरीहरू वा जग्गा जमिन छोड्छ, त्यसले सतावटको साथसाथै 100 गुणा बढी घर, दाजुभाइ, दिदीबहिनी, आमा, छोराछोरी र जग्गा जमिन यसै समयमा पाउनेछ, अनि उहाँको आउँदो युगमा अनन्त जीवन। हेर्नुहोस् है, अनि आउँदो युगमा अनन्त जीवन। तर धेरै पहिला हुनेहरू पछिल्ला र पछिल्ला हुनेहरू चाहिँ पहिला हुनेछन्। आमेन। हुन्छ है, यो खण्ड चाहिँ हामी धेरै पटक चाहिँ हामीले यो पुरै खण्ड पढेर अनि प्रचार गरिएको भन्दा तपाईँ हामीलाई याद भएको पदहरू म तपाईँलाई फेरि सम्झाउँछु। धेरैजनालाई यो पद चाहिँ सबैलाई थाहा छ। परमेश्वरको लागि कुनै पनि कुरा असम्भव छैन, सबै कुरा सम्भव छ। हामी त्यो पद बारम्बार चलाइराख्छौँ, तर हामी यो सन्दर्भ कुन सन्दर्भमा येशू ख्रीष्टले भन्नुभएको थियो त्यो कुरा चाहिँ हामी कतिपटक हेर्दैनौँ।
अथवा हेर्न हामीले समय दिएका हुँदैनौँ। तर हामी यो कुराहरूलाई एउटा उहाँले बातचित गर्नु हुँदै गर्दाको सन्दर्भमा लिएर हामी हेर्नेछौँ। यो एकदम साधारण छ, सामान्य छ। यसको उत्तर फेरि पत्रुसले त्यहीँ दिइहाल्नु भएको छ र चेलाहरूले। यसको यो सबै वचनको उत्तर चाहिँ यहीँ छ। म पहिला त्यो पढ्नेछु, किनभने वचनलाई सजिलो बनाऊ, किन अप्ठ्यारो बनाउने है। बङ्गाई घुमाई फिराई गरेर एकदम मिठो बनाउनुभन्दा स्ट्रेट फरवर्ड होइन, सजिलोसँग हामी हेरौँ। यहाँ यसरी दिएको छ, तिनीहरू सबै अचम्मित भएर उहाँलाई भने, त्यसो भए को बाँच्न सक्छ? येशूले तिनीहरूलाई हेरेर भन्नुभयो, मानिसका निम्ति त यो असम्भव छ, तर परमेश्वरको लागि छैन, किनकि परमेश्वरको निम्ति सबै कुरा सम्भव हुन्छ। पत्रुसले उहाँलाई भने, पत्रुसले उहाँलाई भने, जवाफ यो हो, हेर्नुहोस्, हामीले सबै छोड्यौँ र तपाईँको पछि लागेका छौँ। के रे? हामीले सबै छोड्यौँ र तपाईँको पछि लागेका छौँ। उत्तर यो, हामीले सबै कुरा छोडेका छौँ भनेको मतलब कुनै पनि कुरालाई मूल्यवान ठानेका छैनौँ। मूल्यवान छन्, तर त्यो कुरालाई के गरेका छैनौँ, not hold on to it भन्ने मतलब त्यसलाई समातेर राखेका छैनौँ, होइन? समात्ने एउटा हो, छोड्ने एउटा हो। जस्तै मेरो भनेर हामी समात्छौँ नि चिजबिजलाई, कतिपल्ट छोड्न सक्दैनौँ नि है। नानीहरूमा, हामी ठुलो मान्छेमा पनि कुनै पनि कुरा हुन्छ के, जुन कुरा आफूलाई यस्तो प्यारो लाग्छ कि त्यो कुरालाई हामी के गर्छौँ, समात्छौँ। कुनै न कुनै कुरा छ, कसैले पनि यो नभन्नुहोस् कि मेरो चाहिँ केही पनि छैन। जीवनमा हामी हेर्ने हो भने प्रत्येक व्यक्तिको समात्ने एउटा ठाउँ हुन्छ। कसैले केलाई समात्छ त? पैसालाई समात्छ। कसैले केलाई समात्छ? क्यारियर भन्छ नि है, जब रे, त्यसलाई समात्छ। कसैले के लाग्छ त? पदलाई समात्छ, कुर्सी है, हाम्रो नेपालीमा भनाइ छ नि, पद भन्नुभन्दा पनि के कुर्सी समात्छ। यो कुर्सी त छोड्नै हुँदैन भने मतलब आफू बसिराखेको चेयर छ भने अरूलाई दिउँ कि नदिउँ, दिउँ कि नदिउँ, दिउँ कि नदिउँ हुन्छ। म आफै बस्छु नि हो, म पो महत्त्वपूर्ण छु त, किन उसलाई दिने र है? त्यस्तो हुन्छ कि हुँदैन? हरेक पटक हुन्छ। अझ त्यही माथि म कतिवटा जोक्स गर्छु, यो सम्मान भन्ने शब्द नेपालीमा हामी सिकाउँछौँ है, ठुलाबडाले हामीलाई सिकाउनुहुन्छ। कतिपटक म यही भन्छु, म सानैदेखि भन्दै आएको छु, यो गलत सिकाउँछौँ। हो, सिकाउँदाखेरि चाहिँ हामी के भन्छौँ, सम्मान गर भनेर सिकाउँछौँ, तर सम्मान गर त भनेर सिकाउँछौँ, तर ठुलालाई सम्मान गरेर भनेर सिकाउँछौँ। उदाहरण दिए, अब ठुलो मान्छे आउनुभयो, उहाँलाई चाहिँ हामीले के गर्नुपर्छ, सम्मान गर्नुपर्छ भनेर त आदर गर्नुपर्छ भनेर हामी भन्छौँ। नराम्रो छैन, तर फेरि नेपाली शब्दले सिकाउनु खोजेको चाहिँ त्यो होइन। सम्मान भन्ने शब्द चाहिँ दुईवटा शब्द मिलेर बनेको छ, सममान। सम भनेको के हो भनिदिनुहोस् न? इक्वल भनेको है। मान भनेको के हो? मान गर्ने हो। ल, इक्वली मान भनेको के हो त? सबैलाई बराबर गर्ने भनेको हो शब्दले। तर सिकाउने बेलामा चाहिँ हामी के गर्छौँ, ठुलो मान्छेलाई चाहिँ मान गर्नु, सानोलाई चाहिँ के तँ भन्नु। त सानो मान्छे त तल बसे पनि भइहाल्छ नि। अनि त्यही भएर मलाई अप्ठ्यारो लाग्छ कतिपटक। म जवान छु, बुढापाका मण्डलीको हुनुहुन्छ कतिपटक होइन, उहाँहरूको साह्रै कमजोरपना हुन्छ। अनि मलाई चाहिँ उहाँले सोफामा बस भन्नुहुन्छ जहाँ आरामदायी छ, अनि उहाँ आफू चाहिँ तल भुइँमा बस्न खोज्नुहुन्छ जहाँ चाहिँ उहाँको शरीरले अलि दिँदैन। अनि मलाई यो सममान शब्दले साह्रै पिरोल्छ। अनि कहिले कहिले म आफूलाई कन्सियस भएर, सचेत भएर विचार गर्छु, यो पदमा मैले समातेर बसेँ भने म सेवा गर्न सक्दिनँ है। धेरै कुरा छन्, केलाई समात्ने धेरै कुरा छ। भाइ बहिनीहरू, आमा बुवाहरू, हामी सब प्रत्येक एजको मान्छेको, सानोदेखि लिएर ठुलो, कसैले पनि केही नभन्दा, दाबी नगर्दा हुन्छ, समात्ने मेरो कुरै कुरा छैन भनेर। एकजना मेरो आफन्त हुनुहुन्थ्यो, बित्ने बेलामा पनि कोर्टमा चाहिँ 10,000 पैसा कि कति चाहिँ खल्तीमा राखेर बित्नुभयो अरे। अनि त्यो 10,000 कि कति पैसा चाहिँ उहाँ विश्वासी हुनुहुन्छ, गाड्दाखेरि पनि त्यही पैसा पनि त्यही कोर्टमा गाडिदियो भन्नुभएको थियो अरे क्या। कहाँसम्म सत्य हो मलाई थाहा छैन, तर मैले सुनेको कुरा चाहिँ उहाँलाई चाहिँ पैसा साह्रै प्यारो लागेछ क्या। कोही कोही, अनि एकजना आमाले मलाई याद छ, बित्नु हुनुभन्दा अगाडि अनि अपरेसन गर्नुपर्ने थियो उहाँको। अनि अपरेसन होइन, अपरेसनभन्दा अगाडि सिटी स्क्यान गर्नुपर्ने थियो, पुरै बडीको स्क्यान गर्नुपर्ने थियो। अनि सुन निकाल्ने भनेको मान्दै मान्नु भएन।
किन भन्दा किन आमा सुन निकाल्नुपर्छ नि त, मिल्दैन, एक्सरे गर्दाखेरि त हुँदैन अरे कि, यो मेसिनको ढङ्गबाट हाल्दाखेरि चाहिँ त्यो के भन्छ तातो हुन्छ अरे, के के हुन्छ अरे, अनि सुन यस्तो कुनै पनि कुरो लगायो भने त मिल्दैन अरे भन्दाखेरि मान्नै भएन क्या, निकाल्नै मान्नु भएन। विशेष गरी झन् फुली त अँ म निकाल्दै निकाल्दिनँ, किन भनेको म मरिहाल्यो भने यो सुन। अनि हामी धेरै एक घन्टा जति वाद विवाद भयो, कुरा भयो, एकदम कुरा भइसकेपछि उहाँलाई बुझाएर, आमा तपाईँ केही पनि हुँदैन, तपाईँ मर्नुहुन्न, यो मेसिनभित्र जाँदा मर्नुहुन्न, केही पनि होइन, यो के भन्दा यो भनेको त एउटा के फोटो खिचे जस्तो मात्र हो, त्यो मेसिनमा पस्ने भनेको फोटो खिचे जस्तो मात्र हो, तपाईँले केही पनि हुँदैन। अनि तपाईँ जब आउनुहुन्छ त्यसपछि फेरि म लगाइदिन्छु भनेर मैले जबरजस्ती, डक्टर र नर्सले यो कसरी निकाल्ने हो भन्ने कुरो थाहा भएन, अनि म आफैले जबरजस्ती है, कति सालदेखि लगाउनु भएको हो, पुरा कसिसक्यो कि कसले कसिसकेको, अनि त्यसलाई जबरजस्ती निकाल्यौँ। अनि पछि उहाँ अनि एक घन्टापछि आउनुभयो, अनि फेरि हामीले लगाइदियौँ। उहाँलाई क्यान्सरको बिमारी थियो, कति बेलासम्म बाँच्ने भन्ने थाहा थिएन, तर उहाँको इच्छा चाहिँ के त, सुन चाहिँ आफूसँगै जाओस्। हामीलाई यस्तै लाग्छ नि है, हामीलाई यस्तै लाग्छ कि हाम्रो जीवनमा जे कुरा हामी समातेर बस्छौँ त्यो कुरा चाहिँ के हामी सँगसँगै जान्छ, अथवा विश्राम स्थलमा अथवा चिहानमा भनौँ सोझो भाषामा, त्यहाँ जाँदाखेरि पनि गाडिँदाखेरि पनि आफूसँगै चिजबिजहरू गाडियो भने मसँगै जान्छ होला भन्ने जस्तो लाग्छ। भनेको त त्यतिसम्म समाउनको निम्ति हामी तयारी हुन्छौँ। पत्रुसले चाहिँ यसो भन्नुभएको छ, मैले त सबै कुरा के गरिदिएको छु, त्यागिदिएको छु, छोडिदिएको छु। त्यसको मतलब फेरि उहाँले खानै नखाने हो त, घरमै नबस्ने हो त, त्यो भन्न खोजेको होइन। रहस्य चाहिँ यो छ कि हामी विश्वासीहरूको निम्ति अथवा जोसुकै व्यक्तिको निम्ति पनि परमेश्वरले यो एउटा अस्थायी घर दिनुभएको छ। हामी यहाँ जिउँछौँ, खान्छौँ, हिँड्छौँ, डुल्छौँ, सबै कुरा गर्छौँ, तर कुनै पनि कुरालाई यस्तोसँग पक्रेर बस्नुहुन्न कि जुन कुराले हामीलाई संसारमा आशिष पाउनबाट पनि रोक्छ। एउटा कुरा, किनभने त्यहाँ दुईवटा कुरा लेखेको छ, तिमीहरूले संसारमा के पाउनेछौ, आशिष पाउनेछौ, त्यो कुरा पनि राखेको छ। अनि दोस्रो कुरा चाहिँ तिमीहरूले अनन्त जीवन पनि पाउँछौ। अब यो जवान मान्छेको केसमा हेरौँ न, यो जवान मान्छेको केसमा चाहिँ के थियो भने उहाँले श्री सम्पत्ति चाहिँ धेरै थुपरेको रहेछ। अनि जवान उमेरदेखि नै अहिलेसम्म उहाँ हेर्ने हो भने एकदम आज्ञाकारी व्यक्ति रहेछ। त्यही भएर उहाँले दाबीका साथ भन्नुभयो, उहाँले भन्नुभयो नि, म चोर्न पनि चोर्दिनँ, फटाइ पनि गर्दिनँ, व्यभिचार गर्दिनँ, कुनै पनि नराम्रो, एक प्रकारले भन्नु उहाँले के भन्नुहुन्छ भने मैले कुनै पनि नराम्रो काम, अनाज्ञाकारिताको काम गरेको छैन, सब कुरा गरेको छु। अनि येशू ख्रीष्टले पनि तिमीले गरेको छैन भनेर भन्नुभएको छैन, किनभने येशू ख्रीष्टको स्टेटमेन्टबाट यो थाहा हुन्छ कि उहाँले के भन्नुभयो, तिमीले सब थोक गरेका छौ तर एउटै कुरा मात्र बाँकी छ। किनभने येशू ख्रीष्टले उहाँको मन जान्न सक्नुहुन्थ्यो नि त, त्यो व्यक्ति कस्तो छ भन्ने कुरा येशू ख्रीष्टलाई टोटली थाहा थियो। त्यही कारण उहाँले के भन्नुभयो त, सबै कुरामा तिमी पोख्त छौ, सबै कुरा तिमीले गरेका छौ, तर एउटै कुरा मात्र तिम्रो बाँकी छ, त्यो के गर्न तयार छौ त? येशू ख्रीष्टको प्रश्न यो थियो है। आमा बुवालाई पनि साह्रो माया गर्ने व्यक्ति रहेछ उसले। एउटा कुरा चाहिँ येशू ख्रीष्टले के भन्नुभयो त, तिमीसँग भएको सबै थोक बेचेर भन्नुभन्दा पनि यहाँ दिएर सकाऊ, देऊ अरूलाई, सब कुरा देऊ अनि मेरो पछि लाग। हेर्नुहोस् त, येशू ख्रीष्ट के भनेर जाँच्नुभयो भन्दाखेरि, येशू ख्रीष्टको अर्थ यो होइन नि तिमी नाङ्गे झारै हो भन्न खोज्नु भएको होइन, तर त्यो व्यक्तिको समस्या चाहिँ के रहेछ त भन्दाखेरि सबै कुरामा सफलता पनि छ, बुवाआमालाई पनि आदर गर्छ, काम गर्छ, परिश्रम गर्छ, सम्पत्ति कमाएको छ, सबै कुरा मान इज्जतसम्म कमाएको छ, तर के रहेछ भन्दाखेरि उसको त्यो धन सम्पत्ति चाहिँ के रहेछ त, अति प्यारो चिज रहेछ।
उसले बाँड्न नसक्ने, दिन नसक्ने, किनभने उसको मन केमा रहेछ त? धन सम्पत्तिमा रहेछ। है, तपाईँ हामीले फेरि यो धनी मान्छेलाई मात्र भनेको भनेर भन्छौँ क्या हामीले। धेरै जसोले चाहिँ के भन्नु, यो हामी प्रचार गर्दा पनि कतिपल्ट गल्ती के पठाउँछौँ भने, ए यो धनी मान्छे चाहिँ स्वर्गमा जाँदैन, येशू ख्रीष्टले भन्नुभएको छ। बरु त्यो भन्दा त के हामीले भन्छौँ नि, येशू ख्रीष्टले भन्नुभएको के अरे, सियोको नाथ्रीबाट, नाथ्री भनेको फेरि नानीहरूलाई नचिन्नु होला, सियोको के त होल हुन्छ नि होइन, धागो जाने, त्यसलाई नाथ्री भन्छ क्या। नाथ्री भन्दाखेरि यता नसम्झिनुहोस् फेरि, ए नाक नाथ्री, सियोको पनि के हो त नाथ्री, सानो पल के है। त्यो नाथ्रीबाट के रे के छिर्नु रे? धागो त छिर्छ, तर येशू ख्रीष्टले उदाहरण त के भन्नुभएको छ त? ऊँट रे, ऊँटको पनि लामो घाँटी हुन्छ नि धागो जस्तै। त्यो सियोको टुप्पोबाट येशू ख्रीष्टको उदाहरण पनि कहिले काहीँ बडो अचम्म लाग्छ कि उहाँले कस्तो मजाले त्यो दोरीमा उखान टुक्का हाले जस्तो उहाँको वचनमा चाहिँ त्यो अचम्मको उदाहरणहरू हुन्छ के, जुन कुरा मेरो दिमागले चाहिँ सोच्नै सक्दिनँ। कहाँबाट सियोको कुरा गर्नुभएको छ, कहाँबाट के ऊँटको कुरा। हेर्नु त, सियोको टुप्पोबाट ऊँट छिराउन सकिन्छ? सम्भव छ त? छ? त्यो सम्भवै छैन। यो सियोको टुप्पोबाट ऊँट कहिले पनि छिर्दैन। अनि उहाँले के भन्नुभयो त? धनीहरूलाई पनि त्योबाट छिर्न के हुन्छ, त्यस्तै गाह्रो हुन्छ। त्यसो भन्दाखेरि फेरि हामीले यो विचार गरौँला, पैसा भएको मान्छेहरू चाहिँ के त्यहाँबाट छिर्न चाहिँ गाह्रो हुन्छ भने मतलब अब संसारमा धनी मान्छे चाहिँ सबै कहाँ जाने भयो? नरकमा जाने भयो भनेर स्टेटमेन्ट नबनाऊ। यहाँ भन्न खोजेको त्यो होइन। यहाँ महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि यो व्यक्तिलाई येशू ख्रीष्टले सोध्नु भएको कुरा चाहिँ के थियो भन्दाखेरि, तिमीले मलाई नै पछ्याउँछौ भने, माया गर्छौ भने संसारको थोक तिमीले प्राप्त गरेका छौ, के तिमी यो दिन तयार छौ? अरूको निम्ति बाँड्न तयार छौ? सेयर गर्न तयार छौ? अथवा सबै कुरा छोड्न तयार छौ? मलाई पछ्याउनु पर्यो अरे उदाहरणको निम्ति, मेरो पछि लाग्दाखेरि सम्पत्ति नहो भनेको होइन, श्रीमती छोडेर आउनुपर्छ भन्ने खोजेको होइन, के सबै कुरा त्याग्नु पर्यो भने तिमी राजी हुन सक्छौ त? प्रश्न येशूको त्यो थियो, के सबै कुरा तिम्रो त्यागेर मसँग पछ्याउन राजी छौ त? अनि बल्ल के हुन्छ त? स्वर्गमा सम्पत्ति मिल्छ। कहाँ सम्पत्ति मिल्छ रे? स्वर्गमा। हेर्नु, समस्या यो छ के, हामी चाहिँ धेरै जसो थोक, म आफै पनि कतिपटक सम्पत्ति यहीँ थुपारौँ जस्तो लाग्छ, हो कि भन्नु त? कसैले नढाँटिकन भनौँ त, हामीलाई यो लाग्छ कि हामीले थुपारेको चिज हामीसँगै जान्छ, हामीसँगै बस्छ जस्तो लाग्छ। यति कुद्छौँ कि यति गर्छौँ कि, तर वास्तवमा फेरि छैन। जति सुकै गरे पनि आफूसँग बस्ने होइन, तर फेरि मन चाहिँ कहाँ लाग्छ? फेरि त्यतै लाग्छ। कति अप्ठ्यारो छ हेर्नुहोस् त। हामीले थुपार्नु पर्ने सम्पत्ति चाहिँ कहाँ हो त? माथि हो। यो व्यक्तिलाई पनि परमेश्वरले त्यही, येशू ख्रीष्टले त्यही भन्दै हुनुहुन्छ, तिमीले सबै कुरा धन सम्पत्ति प्राप्त गरेका छौ, तर तिमीले भएको धन सम्पत्तिले माथि स्वर्गको निम्ति चाहिँ के गरेका छौ त? अब यही कुरा हामी अघि मलाकी 3:10 पनि एट्याच छ क्या। दियो परमेश्वरले त्यही भएर देऊ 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 भन्नुभएको छ नि, होइन र? सम्पत्ति देऊ भन्ने कुरा, दशांश देऊ, भेटी देऊ, प्रभुको कामको निम्ति देऊ भन्ने कुरा पनि त्यसैमा एट्याच भयो। किन भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि हाम्रो क्रिस्चियन जीवनमा काम त गर्छौँ गर्छौँ गर्छौँ, पैसा पनि कमाउँछौँ, सबै कुरा गर्छौँ, तर प्रभुको कामको निम्ति दिनलाई एकदम के एकदम अप्ठ्यारोमा गर्छौँ। किनभने मलाकी 3 अध्यायमा हेर्ने हो भने येशू ख्रीष्टले परमेश्वरले चाहेको पनि त्यही हो। किनभने हामीले कुनै पनि कुरा परमेश्वरको भवनमा ल्याउँछौँ भने जोसँग छैन त्यसले चाहिँ के गर्छ त? पाउँछ। जस्तै हामीमध्ये कसैलाई एकदम सङ्कटै पर्यो, बिजुलीको बिलै तिर्न छैन, बिचरा आज बिल काटेपछि के अगस्तको महिनामा गर्मीमा बस्नुपर्ने हालत छ, खान त पर्यो नि त होइन, बस्नु त पर्यो नि, उसको निम्ति कसैले दिन सक्छ नि त होइन, हामी आफैले पनि दिन सक्छौँ, मण्डलीले पनि दिन सक्छ, जसले पनि सहायता गर्न सक्छ। दुखी गरिबलाई होइन लत्ता कपडा दिन सक्छ, उपचार नभएको मान्छेलाई उपचार दिन सक्छ। म हिजो त्यो एउटा सानो इन्टरभ्यू हेर्दै थिएँ, त्यो हात नभएको भाइकै, कृष्ण के भन्ने भाइको, कृष्ण ओली भाइको होइन, 2 करोडभन्दा बढी पैसा उठ्यो अरे। अनि भन्दै थियो सबभन्दा धेरै पैसा चाहिँ हाम्रो भुटनिस नेपाली दाजुभाइहरूले दिनुभएको छ, सबभन्दा धेरै। हेर्नुहोस् त, हुन त हाम्रो तितामिता कहानीहरू छन्, म त पूर्व गएन, मलाई थाहा थिएन, म पश्चिमको परेँ। तर होइन, कति नेपाली भाषी रे, भुटनिस नेपाली भन्ने धेरै होइन तितामिता कुराहरू मैले सुनेको थिएँ, पछि मैले थाहा पनि भएँ। तर फेरि प्रेमलाई चाहिँ, प्रेमको कारणले यी सबै कुरा के भएको छ, मेटिएको छ। हेर्नुहोस् त, नत्र भने त्यो अधुरो काम हुन्थ्यो होइन, अधुरो काम हुन्थ्यो। उहाँले हात लाउनको निम्ति, अझै उपचार गर्नको निम्ति पैसा पुग्ने थिएन होइन। त्यो भएको कारणले गर्दाखेरि यो सम्पत्ति भनी हामीले आर्जन गरेका कुनै पनि कुराहरू, यहाँ सम्पत्तिको एउटा उदाहरण मात्र दिएको हो, त्यो कुराबाट चाहिँ हामीले के गर्नुपर्छ त? दिनुपर्छ। अब यसो भन्दै गर्दाखेरि तब हामीले फेरि त्यो सङ्गतिमा अथवा हाम्रो क्रिस्चियनको बिचमा खालि पैसावाला मात्र, को चाहिँ पैसावाला छ उसले चाहिँ बढी दिनुपर्छ चर्चमा भनेर उसलाई मात्र आँखा हेर्ने पनि होइन, त्यो भन्न खोजेको होइन कि। कतिपटक चाहिँ हामी त्यो एउटा उदाहरणलाई लिन्छौँ, त्यो उदाहरणलाई प्रयोग गरेर त्यस्तै खाले मान्छेलाई मात्र भनिराख्छौँ, अरूलाई चाहिँ के भन्नै बिर्सिन्छौँ। त्यो एउटा उदाहरण मात्र हो। तपाईँ र मेरो त्यहाँ चाहिँ एउटा उदाहरण दिएको होस्, त्यो चाहिँ त्यो व्यक्तिको चाहिँ एउटै मात्र बाँकी छ भन्नुभयो नि, सबै गरेको रहेछ, एउटा कुरो बाँकी रहेछ भनेपछि तपाईँ हाम्रो अर्को बाँकी हुनसक्छ। जस्तै कोही कोही व्यक्ति पैसा छैन, समय त हुन्छ क्या, तर के मण्डलीमा गएर सहायता गर्नु पऱ्यो भने मलाई समय छैन होइन, ऊ त समय नभएर हत्तु भइरहेको मान्छे काम काटेर बिदा मागी मागी सङ्गतिमा काम गर्नु आउनु परेको छ अथवा केही होइन केही कार्यक्रम हुँदाखेरि, अनि ऊ त केही पनि नभएको मान्छे सुतेर बसिरहेको हुन्छ। उसको मन कहाँ रहेछ त? एउटा कुरामा अड्केछ, केमा? अल्छीपनामा, सुताइमा। अब हामी आफैलाई हेरौँ न, हाम्रो चाहिँ के छ त? तपाईँको मन केमा छ भन्ने कुरा श्रीमतीलाई पनि कतिपटक थाहा हुँदैन, बुवाआमालाई पनि थाहा हुँदैन कतिपटक। तपाईँ आफैलाई थाहा हुन्छ तपाईँलाई के कुरामा चाहिँ बढी अड्काउँछ, त्यो तपाईँलाई थाहा छ। ऊ भाइ र बहिनी हुनुहुन्छ, हेरिराख्नु भएको छ, भाइलाई केले अड्काउँछ श्रीमतीले गेस गर्ने मात्र हो, you never know. कतिपल्ट थाहा पनि पाउनुहुन्छ, तर कतिपल्ट थाहै पनि पाउँदैन। यो व्यक्ति सायद मलाई लाग्छ कि यो व्यक्तिलाई पनि उसको मन कहाँ थियो भन्ने कुरा उसलाई थाहा थिएन। येशू ख्रीष्टले जब भन्नुभयो नि तिम्रो मन चाहिँ कहाँ छ त? धन सम्पत्तिमा छ, यो कुरा बेचेर मेरो पछि लाग्यो भने चाहिँ ऊ जिल्ल पऱ्यो, अचम्म भयो क्या। किनभने त्योभन्दा अगाडि त उसले त के विचार गरेको थियो त? त्यो विचारै गरेको थिएन। त्यस्तो विचार गरेको थियो मेरो धन सम्पत्ति सबै मेरो मनै यसमा छ भनेर विचार गरेको भए त उसले येशू ख्रीष्टसँग आएर म पनि स्वर्गमा जाने हो भनेर सायद उसले भन्न पनि भन्थेन होला। तर जब उसले त्यो स्वर्गको इच्छा, अनन्त जीवनको इच्छा गर्यो, चाहना गर्यो, येशू ख्रीष्टले के भन्नुभयो त? तिमीले इच्छा त राम्रै गरेको हो, चाहना राम्रै गरेको हो, अनन्त जीवन प्राप्त गर्ने तिम्रो राम्रो चाहना हो, तर तिम्रो समस्या चाहिँ के रहेछ त? तिम्रो मन चाहिँ केमा छ? धन सम्पत्तिमा छ, जुन कुरो तिमी चाहिँ दिनै चाहँदैनौ, बाँड्नै चाहँदैनौ। के त्यो छोडेर आउन सक्छौ त? यो चाहिँ बिहा जस्तै लाग्यो है। हामी बिहा गर्नुभन्दा अगाडि यस्तै हुन्छ नि होइन, केटीले केटालाई, केटाले केटीलाई भन्छ, ए तपाईँलाई यो कुरा छोडेर मलाई माया गर्न सक्नुहुन्छ, विवाह गर्न सक्नुहुन्छ होइन? रियल टेस्ट त्यो बेलामा हुन्छ क्या, साँच्चै नै हो र? यहाँ पनि त्यस्तै छ। येशू ख्रीष्टले सोध्नुभयो, अनि यो मान्छे, यो व्यक्ति, यो जवान भाइको रेस्पोन्स चाहिँ के थियो त? हामी हेरौँ न, प्रतिक्रिया के थियो। तर यस कुराले उसको, त्यसको अनुहार के भयो अरे? उदासिलो भयो। उदास, उदासलाई के भन्छ? निराश होइन, दुखित। त्यो दुखित भएर के गर्यो रे? गइहाल्यो, किनभने त्यससित धेरै सम्पत्ति थियो। बाबा येशू ख्रीष्टको च्यालेन्जलाई लिनै सकेन, दुखित भयो, निराश भयो, हिँड्यो। तब हाम्रो जीवनमा पनि यस्तो कुराहरू आउँछ, चाहे हामी विश्वासी हौँ है, प्रभुको काम, प्रभु, अरू मानिस, बुवा आमा, अरूलाई हेर्ने कि आफूलाई? Who is first? यो प्रश्न जहिले पनि आउँछ, प्रत्येक मोमेन्टमा, प्रत्येक दिन, प्रत्येक हप्ता, प्रत्येक महिना हामीलाई यो च्यालेन्ज छ। जस्तै आज चर्च जाने कि घरमा बस्ने, सङ्गतिलाई प्रायोरिटी कि आफूलाई प्रायोरिटी, फलानो कामको निम्ति, प्रभु कामको निम्ति प्रायोरिटी कि अरूको निम्ति, बुवा आमा प्रायोरिटी कि आफू प्रायोरिटी, अरूको खाँचो प्रायोरिटी कि आफ्नो खाँचो प्रायोरिटी, श्रीमतीको खाँचो प्रायोरिटी कि आफ्नो खाँचो प्रायोरिटी, अरूको इच्छा चाहना प्रायोरिटी कि आफ्नो प्रायोरिटी, होइन र? कुनलाई प्राथमिकता दिने? यो एकदम च्यालेन्जको कुरा हो। जस्तै हामी छोराछोरी भइसकेका छौँ, हामीले ऊ भाइले कस्तो मजाले आमा हुनुहुन्छ है, म एकदम तपाईँबाट एकदम प्रभावित भएँ। बार बार होइन एकदम चेक गरिराख्नु भएको छ क्या, किनभने उहाँले आफ्नो कुनै पनि कुरालाई प्रायोरिटी दिनु भएन, कि त आमालाई केयर गर्ने कुरोमा के गर्नुभयो त प्रायोरिटी दिनुभएको हो कि नभन्नुहोस् त। ए मेरो बुवाले भन्नुहुन्थ्यो कि, म उदाहरण दिएँ मेरो आफ्नै परिवारको, मेरो हजुरआमा बिरामी हुनुभएछ र काठमाडौँ लगेको, गाडीबाट निकालेपछि त अब बिरामी मान्छे त के गर्नु पऱ्यो, बोकेर हस्पिटलमा लानु पऱ्यो। टाढा पनि छैन, त्यो टुकटुक टेम्पोले चाहिँ मान्छे खसाल्थ्यो वीर हस्पिटल अगाडि, अनि त्यहाँबाट वीर हस्पिटलसम्म पुऱ्याउनु पऱ्यो। अब मेरो बुवा लगभग मेरो कान्छा काकाभन्दा 25-30 वर्षकै फरक, उमेरले फरक, उहाँ त एक प्रकारले बुढै मान्छे हो। अनि जवान भाइलाई ल बाबु बोक त, आमालाई बोकेर हस्पिटल लानु पऱ्यो भनेको काका त सरम मान्नु भएछ, लाज मान्नु भएछ क्या। अनि मेरो बुवाले बोकेर लानुभयो अरे। अनि बुवाले भन्दै हुनुहुन्थ्यो, मान्छेलाई आमा बुवा बोक्न पनि सरम लाग्ने, अब कुरै सिद्धिएन त। सरम ठुलो कि लाज ठुलो कि आमा ठुलो? अनि आमा ठुलो होइन। हाम्रो आमा होची होस् कि डल्ली होस् कि भएको होस् कि नभएको होस् कि देखाउनलाई के को लाज, जसले जन्म दिनुभयो होइन र। तर हामी थाहा छ नि है, कति मान्छेले चाहिँ आफ्नो इज्जत जोगाउनलाई भनेर, के के जोगाउनलाई भनेर आफ्नो आमा चाहिँ कस्तो परिस्थिति के छ भने, आफ्नो आफन्त गरिब छ, अशिक्षित छ अथवा केही समस्या छन् भने मान्छे देखाउन पनि एकदम लाज माने जस्तो गर्छौँ। मानिस प्रायोरिटी महत्त्वपूर्ण कि उसको लाज शरम कि मान इज्जत? मानिस हो नि त ठुलो, होइन र? हाम्रो महत्त्व चाहिँ कहाँ छ? यहाँ सिकाउन खोजेको चाहिँ येशू ख्रीष्टले हेर्न खोज्नुभएको कुरा चाहिँ यो हो कि जान्न चाहनुभएको, हाम्रो जीवनमा जान्न चाहनुभएको कुरा चाहिँ यो सिम्पल छ। हाम्रो मन कहाँ छ, प्रायोरिटी, प्राथमिकता कहाँ छ, पहिलो कुरा के? संसारको सबै थोक चाहिन्छ, चाहिँदैन भन्न खोजेको होइन। उहाँले नखाऊ भन्नुभएको छैन, साधु बन्न भन्नुभएको छैन। त्यसो भए त उहाँले यसो भन्नुहुन्थ्यो र त। यहाँ के भन्नुभएको छ भन्नु त, यदि परमेश्वरलाई पहिलो प्राथमिकता राख्यो भने संसारमा नि के धन सम्पत्ति प्रशस्त म दिन्छु। मलाई के पनि भन्नुभएको छ नि, तिमीले मैले भने जसरी तिमीले दशांश भेटी प्रभुको भण्डारमा खुसी साथ ल्याउँछौ भने तिम्रो अन्न बाली सबै कुरा हेर्ने काम रखवाली 24 घन्टा हेर्ने म के चौकीदार भएँ, किरा पनि लाग्दैन, त्यो पनि लाग्दैन, म सबै कुरा हेरिदिन्छु, अनि तिमी के हुन्छ, फलिफाप हुन्छ भनेर कसले भन्नुभएको छ? परमेश्वरले भन्नुभएको छ। अनि धेरै मान्छेले चाहिँ के गर्छ भने होइन परमेश्वरले त के सबै बेचेर आओ भनेको मतलब के अब नाङ्गै हुनुपर्छ, केही पनि छैन, एकदम सबै कुरा रित्ति नै हो मात्र भन्नु होइन। परमेश्वरले भन्न खोज्नु भएको त्यो होइन, तपाईँलाई रित्तो हुनुहोस् भन्न खोजेको होइन, तपाईँको मन चाहिँ कहाँ छ भन्न खोज्नु भएको। Where is your heart? केही फरक पर्थ्यो होला त? सम्पत्ति हुँदा हुँदै पनि पहिलो प्राथमिकता परमेश्वरलाई दिँदा केही फरक पर्छ?
फरक पर्छ? पर्दैन। मान इज्जत हुँदा हुँदा पनि परमेश्वरलाई र अरू व्यक्तिलाई प्राथमिकता दिँदा केही फरक पर्छ? जस्तै म ठुलो मान्छे भएँ अरे, तर एउटा सानो मान्छेलाई पनि मान गर्दा इज्जत गर्दा केही फरक पर्छ? मेरो मान इज्जत जान्छ? जान्छ? जाँदैन नि। झन् महिमा हुन्छ, राम्रो हुन्छ, असल हुन्छ, आशिष आउँछ। आफूसँग भएका कुनै पनि कुरामा समात्नुभन्दा त्यो कुराबाट के त प्रभुलाई महिमा दिनु र अरूको निम्ति प्रयोग गर्नुबाट के आउँछ त? महिमा आउँछ। आमेन। ऊ भाइसँग एकदम राम्रो गाउने वरदान छ है। वर्सिप भनेको त अब क्रिस्चियन जीवनमा, अब सङ्गतिमा, परमेश्वरको सम्बन्धमा महत्त्वपूर्ण कुरा हो। बाइबलभरि नै हेर्ने हो भने प्रभुको आराधना, आराधना सुरुदेखि नै पछिसम्म पनि आराधना, स्वर्गमा पनि हुने नै के हो? आराधना हो। मेरो त अब स्वरै राम्रो छैन, गाउने चाहिँ म प्रयास गर्छु है। मेरो स्वर परमेश्वरलाई चाहिँ सुन्दर लाग्ला, धेरै मान्छेको निम्ति चाहिँ इरिटेसन हुन्छ। हाम्रो कतिको स्वर त्यो हुन्छ, सुन्दाखेरि पनि मजा आउँदैन। तर हँसाउनको लागि मात्रै ल्याउँदैछु कति कुराहरू हाम्रो व्यक्तिगत, हामी त्यतैबाट आएका हौँ, हाम्रो जीवन कहानी। तर भन्न खोजेको चाहिँ वास्तविकता के हो भन्दाखेरि यो सम्पत्तिसँगको सवालको कुरा होइन, तर हामीसँग जे सम्पत्ति छ त्यो कुरालाई हामी पहिलो प्राथमिकता दिन्छौँ कि परमेश्वरलाई प्राथमिकता दिन्छौँ? आमेन। त्यही भएर हामीले याद गर्नुपर्छ, यो धनीलाई मात्र होइन, तपाईँ हामी सबैलाई हो, तपाईँ हामी सबैलाई हो। हाम्रो धन चाहिँ पैसा पनि हुनसक्छ, उहाँको धन के हुनसक्छ मलाई थाहा छैन, तपाईँको निम्ति धन के छ मलाई थाहा छैन। किनभने कोही मान्छेले चाहिँ धन भनेको के हो? परमेश्वर र बुवा आमा ठान्छ, होइन? अरू व्यक्ति ठान्छ। जस्तै परिवारमा कोही मान्छे चाहिँ सफल व्यक्ति हुन्छ, ऊ एकदम सबै कुरा गर्न सक्ने के, शिक्षामा होस् अथवा पढाइमा होस् अथवा धन सम्पत्ति कमाउने होस् कुनै, तर उसको प्राथमिकता के आफू हुँदै हुँदैन, ए नोकर जस्तो के सबै कुरो गरिराखेको हुन्छ। किनभने उसले सबै कुरो अरू अरू आफूलाई भन्दा अरूलाई के गर्छ? महत्त्व दिन्छ। तर येशू ख्रीष्टले जब यो भन्नुभयो होइन, अनि चेलाहरूले पनि अचम्म मानेको थियो, उनीहरूले पनि यो भनेको थियो। तर येशूले फेरि तिनीहरूले भन्नुभयो, बालक हो, धन सम्पत्तिमाथि भरोसा राख्नेहरूलाई परमेश्वरको राज्यभित्र पस्नु कठिन छ। यहाँ चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ यो धन सम्पत्तिले ल्याउनु कारण चाहिँ के भन्दा धन सम्पत्ति चाहिँ सबभन्दा पहिलो नम्बर हो के हाम्रो जीवनमा हेर्ने हो भने, चाहे अमेरिकामा होस् चाहे नेपालमा होस्, धेरै मानिसहरूलाई, चाहे घरैमा होस् होइन र, घरमा दाजुभाइको अंश बाँड्नमा झगडा परिहाल्छ, मलाई बढी कि उसलाई बढी, मैले खाने कि उसले खाने, होइन? धन सम्पत्ति चाहिँ पहिलो नम्बरमा आउँछ। श्रीमान श्रीमती कसले बढी खर्च गर्ने, कसले कहाँ खर्च गर्ने, पैसा के, यो चाहिँ पहिलो नम्बरको बाधक हो। त्यसलाई माया गर्नेहरूलाई माया गर्नु भएन। धन सम्पत्ति चाहिन्छ, तर धन सम्पत्तिलाई के गर्नु भएन? माया गर्नु भएन, आफैमा थोपर्ने ठान्नु भएन। त्यसलाई के दिने, चलाउने, प्रयोग गर्ने, प्रभुको निम्ति, अरूको निम्ति। नत्र भने के हुन्छ त? यहाँ यसरी भनेको छ, धन सम्पत्तिमाथि भरोसा राख्नेहरूलाई परमेश्वरको राज्यभित्र पस्नु कठिन छ। पस्दै पस्दैन भनेको होइन, यहाँ कठिन छ, गाह्रो छ। जसले हाम्रो परिवारमा पनि विचार गरौँ, आफैमा पनि विचार गरौँ, जसले पैसालाई बढी माया गर्छ नि, त्यो व्यक्तिको अरू व्यक्तिहरूसँग, आफन्तदेखि लिएर सबैसँग सम्बन्ध राम्रो हुन पनि एकदम कठिन छ। परमेश्वरसँग सम्बन्ध राम्रो हुन पनि एकदम कठिन छ। राम्रोसँग विचार गर्दा हो कि होइन भन्नुहोस् त? हो, एकदम स्वयंसिद्ध कुरा हो। हाम्रो बुवा आमासँग पनि त्यही हो, मजाले कमाइरहेछ, बुवा आमालाई दिनलाई पनि एकदम अप्ठ्यारो मान्ने मान्छेले बुवा आमालाई खुसी गर्न सक्दैन है। कति दुःखको कुरो छ नि, हामी सानोमा हुर्किँदाखेरि त बुवा आमाको घर चाहिँ कसको रे? आफ्नो घर है। बुवा आमाको घरमा त आफू राजा भइन्छ नि त छोरछोरी, होइन त? छोरछोरीको घरमा चाहिँ बुवा आमा के हुन्छ थाहा छैन, कुन कुनामा थन्किन्छ थाहा हुँदैन कतिपटक। कहिले त घरको बासै पाउँदैन, पशुपतिमा पुग्छ रे, धेरै उदाहरण छ होइन।
हो नि त, होइन त? पशुपति जानुभयो भने बुढाबुढीलाई तपाईँको घर जग्गा थिएन भन्दा सबै छोराछोरीले खाइदियो, त्यो पनि उदाहरण छ। हाम्रो क्रिस्चियन जीवनमा पनि त्यही हो। कतिपटक हामी आफ्नो बुवा आमा परमेश्वरलाई त्यो भएको सम्पत्ति घर होइन, घर अहिले कतिजनाको घर छ होइन, हाम्रो पहिलो प्राथमिकता बुवा आमालाई अलि राम्रो ठाउँमा राखौँ भन्ने हुन्छ कि म चाहिँ राम्रो ठाउँमा बस्ने, बुवा आमा त बुढाबुढी मान्छे जहाँ बस्दा पनि हुन्छ होइन, त्यो कन्सेप्ट राख्नु हुँदैन, त्यो विचारै गर्नु पनि हुँदैन। त्यो विचार गर्नु नै पाप हो कि खास वास्तवमा। जस्तै उदाहरण दिएँ, हामीसँग ए परमेश्वरलाई त के 1 रुपियाँ चढाइदिँदा भइहाल्यो नि, त्यो मनमा आउनु पनि हुँदैन। नभएर नदिएको ठिकै कुरा हो, तर मनैमा पाप सोचेर चाहिँ त्यो गर्नु हुँदैन। बुझ्दै हुनुहुन्छ? तपाईँ हाम्रो सबैको निम्ति के मनमा पाप राखेर गर्नु हुँदैन, सोच्नु हुँदैन। दशांश होस्, भेटी होस्, कुनै पनि काममा ए जाइदिउँ न, जानु पर्यो नि, अर्का गएछ, मैले नगयो भने के भन्ला, यस्तो प्रकारले फेरि सङ्गतिमा कुनै पनि काममा गर्नु हुँदैन। त्यो एकदम चित्त नै के भयो त पाप भयो। हेत्तेरी म जानुपर्छ, मैले गर्नुपर्छ, मेरो सहभागिता चाहिन्छ, जति सक्दो मैले गर्नुपर्छ। नभएको कुरा छुट्टै कुरा हो, प्रभु जान्नुहुन्छ, प्रभुले जान्नुहुन्छ। तर आफूसँग भई भई सक्ने गर्न सक्ने गर्दा हुँदा हुँदै पनि चित्तै एकदम नराम्रो पाप लिएर गर्नु हुँदैन, त्यो एकदम त्यो राम्रो होइन। जस्तै बुवा आमालाई दिने कुरा पनि त्यही हो, माया गर्ने कुरो। आफूसँग सम्पत्ति छ प्रशस्त, बुवा आमालाई दिन, आफ्नो कसैलाई दिनलाई एकदम रिजर्भ गर्नु हुँदैन, त्यो सम्पत्तिमा माया गर्नु हुँदैन। नभएर नदिँदाखेरि बुवा आमा नै बुझ्नुहुन्छ। मैले 1-1.5 वर्ष म काम गरिनँ, किनभने हाम्रो चर्च उता ह्युस्टनबाट उता के अरे के भन्छ ओहायो सर्ने समयमा, अनि त्यही समय मेरो पढाइ पनि थियो, पढाइको पनि खर्च थियो। अनि मैले 1 रुपियाँ पनि नेपाल नपठाउँदाखेरि मेरो बुवा आमाले भन्नुहुन्थ्यो कि ए तिमी आफै काम गरेको छैन, तिमीलाई कस्तो छ, खाइरहेछौ, लगाइराखेको छौ, केही पैसा पठाउनु पर्दैन। तर काम गरिरहेको बेलामा नपठायो भने के हुन्छ, अर्कै अर्थ लाग्छ। नत्र भने उहाँहरूले पनि के गर्छ त, हामीलाई भन्दा बुवा आमालाई हाम्रो चिन्ता हुन्छ, हो कि नभन्नुहोस् त? खायो कि लायो कि के गर्यो कि, हुँदा हुँदै पनि योसँग छ कि छैन पो पर्दैन भन्ने हुन्छ। तर हामी छोराछोरी चाहिँ बुवा आमाको कतिको ख्याल आउँछ मलाई थाहा छैन है, त्यो आफैले आफैलाई जाँच्ने कुरा हो। म आफूलाई पनि बेला बेलामा जाँच्छु, नमजा लाग्छ, कस्तो प्रकारको मान्छे होला, के मान्छे होला। अनि परमेश्वर वचन यही भनेको छ, देख्ने भाइ बहिनीलाई माया नगर्नेले नदेख्ने परमेश्वरलाई के माया गर्छ? त्यो प्रश्न म आफूलाई गर्छु। देख्ने बुवा आमालाई माया नगर्ने, अदृश्य नदेख्ने जो परमेश्वरले बनाउनु भयो उहाँ पनि बुवा नै हुनुहुन्छ, उहाँलाई कसरी माया गर्ला? म आफूलाई प्रश्न गर्छु, म आफैलाई प्रश्न गर्छु, म कुन प्रकारको व्यक्ति हो? अर्काले प्रश्न गर्नु पर्दैन, म आफैले आफैलाई जहिले पनि प्रश्न गरिरहेको छु। कहिले कहिले आफै देख्दा आफैलाई लाज लाग्छ, आफैलाई घिन लाग्छ। अनि प्रभुसँग जान्छु, प्रभु माफ गर्नुहोस्, मेरो पहिलो प्राथमिकता के हुनुपर्ने हो? तपाईँ हुनुपर्ने हो, बुवा आमा हुनुपर्ने हो, अरू व्यक्ति हुनुपर्ने हो, श्रीमती हुनुपर्ने हो, नानीहरू हुनुपर्ने हो। तर यो संसारमा हिँड्दै गर्दाखेरि, डुल्दै गर्दाखेरि देख्ने कुराहरू, काम गर्ने कुराहरू, कति कुराले के गरिदिन्छ, अल्मलाइदिन्छ, मन त्यतातिर गइरहेको हुन्छ। अनि मलाई चाहिँ साह्रो मनपर्छ पत्रुसको यो उत्तर चाहिँ। पत्रुसले के भन्नुभयो त, ठोक्क गरेर के गरेका छौँ भने हामीले सबै छोड्यौँ र तपाईँको पछि लाग्यौँ। हो कि होइन भन्नुहोस् त? पत्रुसहरूले त्यही गरे होइन? येशू जहाँ जहाँ जानुभयो त्यतै त्यतै हिँड्नु भएको होइन? घर थिएन, परिवार थिएन, छोराछोरी थिएन, गोरु जोत्नु पर्थ्यो होला, कसैको के काम थियो होला। तर त्यो समयमा के त प्रभुको काम एकदम गर्नु पाएको कारणले उनीहरूले के गर्यो त, मत्ती ए मजाले ट्याक्स अफिसमा होइन काम गरिरहेको मान्छे येशू ख्रीष्टले बोलाउनु बित्तिकै के गर्यो त, ए लागेँ म त अफिसै। मानौँ न तपाईँ काम गर्दै हुनुहुन्छ, येशू ख्रीष्ट आउनुभयो, हे यो बन्द, म त लागेँ, चल भाइ, कम त गाह्रो छ। ए मेरो त अफिसमा छुट्टी लिनु छ, यो गर्नु छ, ऊ गर्नु छ, उता भन्नु छ, के भन्नु, चेला हुन सजिलो छ र? त्यसै 12 जना चेलामध्ये परे हो र? त्यहाँ हेर्दै गर्नुहोस् त, सबै चेलाहरू अनौठो अनौठो छ। कोही मजाले जाल हान्दै गरिरहेको मान्छे, मेरो पछि लाग भनेपछि जाल साल फालिदिएर म त लागेँ, चले हिँडेँ। अनौठो मान्छेहरू हो कि येशू ख्रीष्टको 12 चेलाहरू हेर्नु भने मलाई यस्तो अनौठो, कस्तो प्रकारको, यसो हेर्नु भने मूर्ख मान्छेहरू जस्तो के, होइन र भन्नु त? तपाईँ काम गर्दा त कसैले पछि लाग्यो भने सबै कुरो छोडेर हिँड्नु भने के हुन्छ? यो त बौलाएछ हो, कस्तो यो भर्खर त भेटेको मान्छेले पछि लाग्यो भने चाहिँ लागिहाल्यो, चिन्नु न जान्नु। त्यसै पत्रुसले भन्नुभएको छैन के, हामीले त सबै कुरा के छोडेर आएका छौँ, त्यसै भन्नुभएको होइन। हामीलाई भन्न गाह्रो छ, हामी त किनभने हामी त 100वटा प्रश्न गरेर नापचोखो गरेर के फाइदा छ के फाइदा के सोच्थ्यो होला थाहा छैन मलाई, तर उहाँहरूले त्यो गर्नु भएन। त्यही भएर एकदम ठोकेर भन्नुभएको छ उहाँले। हेर्नुहोस्, येशू ख्रीष्टलाई प्रश्न गर्नुभयो कि हेर्नुहोस्, हेर्नुहोस् भन्ने के हो? लुक एट मी, मलाई जाँच्नुहोस्। हेर्नु भनेको मलाई हेर्नुहोस् त, मैले के गरेको छैन र? अनौठो के पत्रुसको भनाइ, हेर्नुहोस् त हामीले के गरेका छैनौँ, तपाईँले देख्नु भएको छ। त्यो भन्नु तपाईँले देख्नु भएको छैन? देख्नु भएको छ। हामीले के गरेका छौँ? हामीले त के गरेको त? सब कुरो छोडेर आएका छौँ। अनि येशू ख्रीष्टले पनि के भन्नुहुन्छ? त्यही सवाल जवाबमा थपिदिनुहुन्छ। हो, जसले परमेश्वरलाई प्रेम गर्छ यी कुनै पनि कुरा के होइन त, केही पनि होइन। धन सम्पत्ति भए पनि ऊ के गर्न सक्छ त? जान सक्छ। आमेन। कुरा यहाँ हो कि येशू ख्रीष्टले फेरि प्रश्नमा त्यो येशू ख्रीष्टको उत्तरमा, पत्रुसको उत्तरमा थपिदिनु भयो। के थपिदिनु भयो भन्दाखेरि, हो, जसले सबै कुरा त्यागेर परमेश्वरलाई पछ्याउने इच्छा गर्छ त्यो व्यक्तिको निम्ति चाहे धनी होस्, चाहे पढेको होस्, चाहे अब ठुलो मान्छे होस्, चाहे एकदम गीत गाउने पपुलर मान्छे होस्, जस्तो सुकै मान्छे होस्, सबै कुरा नाम चलेको मान्छे होस्, संसारको सबै थोक भएको मान्छे होस्, तर यदि त्यो व्यक्तिले जसरी पत्रुसले भने जस्तै सबै कुरा त्यागेर सबै कुरालाई हीन ठानेर केही पनि होइन भनेर प्रभुमा पहिलो प्राथमिकता दिएर उसले चाहिँ सबै कुरा त्याग्नु पर्यो, त्याग्नलाई पनि तयार हुन्छ भने त्यो व्यक्तिको निम्ति स्वर्ग जान के छ त? असम्भव छैन। तर त्यो कुरा चाहिँ कहाँ सम्भव छ त भने परमेश्वरसँग प्रेम छ भने सम्भव छ। आमेन। कुरा यो, परमेश्वरसँग प्रेम छ भने, माया छ भने हामीलाई केही कुराले पनि छेक्दैन। यदि त्यसो गर्यो भने परमेश्वरको दुईटा प्रतिज्ञा पुरा हुन्छ। एउटा, संसारमा हामीलाई सब कुरा दिनुहुन्छ। यो मैले भनेको होइन है, यहाँ यसरी भन्नुभएको छ, हेर्नुहोस् त, जसले छोड्छ त्यसले 100 गुणा बढी घर, 100वटा घर त चाहिँदैन है मलाई, एउटा भए पुग्छ प्रभु। 100 गुणा बढी घर, दाजुभाइ, दिदीबहिनी, आमा, छोराछोरी, जग्गा जमिन सबै समयमा पाउनेछ। के अरे फेरि यो नबिर्सिनुहोस्, के अरे सबै केमा? समयमा। कोही मान्छेले के भन्छ, मैले त्यागेँ, मैले त आजै पाउनुपर्छ प्रभु, म तपाईँलाई छोडेर आएको हो, त्यसो भनेको छैन। यहाँ उहाँले माथि के भन्नुहुन्छ, दुःख पाउनेछौ, सतावट पनि आउँछ, परिवार पनि गुम्या जस्तो लाग्छ, तर समय आउँछ, समय आउँछ, अन टाइम होइन, इन टाइम मात्र होइन, अन टाइम। परमेश्वरको समय थाहा छैन हामीलाई। म ओहायो जाँदाखेरि घर बेचेर जानु पर्यो, मण्डली सर्यो, घर समातेर बस्ने कुरो भएन। कोही कोहीले भन्यो तपाईँ के गर्नुहुन्छ अब, मण्डली त सर्ने भयो, तपाईँ त के गर्नुहुन्छ घर? अनि घर त राम्रो छ, भर्खर बसेको 4 वर्ष भयो, माया त लाग्छ नि होइन, आफू बसिरहेको घर। अब त त्यो घर समातेर बसेर कुरो भएन। हामी त सङ्गति प्रभुका जनहरू, बेचेर हिँड्यो। कोही कोही मान्छेले त तपाईँको यत्रो घर थियो त, त्यो के ठुलो कुरो भयो त? माया त लाग्छ घरको पनि मान्छेको पनि होइन। कतिवटा त्यस्तै हुन्छ नि, पैसाको पनि माया लाग्छ, उता भोको मान्छेको पनि माया लाग्छ। के गर्ने, पैसा दिने कि पैसा समात्ने कि? 10 रुपियाँ के फेरि धेरै पनि होइन। कति अप्ठ्यारो है, 10 रुपियाँ दिउँ कि अर्काको खाँचो टारिदिउँ कि 10 रुपियाँ चाहिँ समातेर बसौँ, उसलाई अप्ठ्यारोमा पारौँ। कति अप्ठ्यारो छ क्या मान्छेको जीवन। तर जसले छोड्छ, सबै कुरालाई त्यागिदिन्छ, परमेश्वरलाई प्राथमिकता दिन्छ, त्यो व्यक्तिलाई उहाँले के भन्नुभएको छ हेर्नुहोस् त। यो मेरो बोली होइन, मैले भनेको कुरा होइन, येशू ख्रीष्टले स्पष्टसँग भन्नुभएको छ, 100 गुणा बढी घर, दाजुभाइ, दिदीबहिनी, आमा, छोराछोरी, जग्गा जमिन समयमा पाउनेछ। फेरि यो बिर्सिनु नबिर्सौँ, केमा रे? समयमा। एकदम अर्जेन्ट केयरमा गए जस्तो, तुरुन्त उपचार चाहियो भने जस्तो, तुरुन्त मलाई सबै थोक चाहियो भन्ने जस्तो चाहिँ हुनु हुँदैन। त्यो चाहिँ फेरि समस्या पर्छ।
अनि पाउनेछ। अनि त्यसपछि अनि भनेको चाहिँ एडिसन हो क्या, थप, महत्त्वपूर्ण कुरा, थप्ने कुरा। त्यो अर्को चाहिँ के पाउँछ त? युगमा, आउँदो युगमा अनन्त जीवन पाउनेछ। प्रभुलाई धन्यवाद होस्। परमेश्वरले हामीलाई सबै कुरा संसारमा पनि दिनुहुन्छ। परमेश्वरले यो घरमा नि, यो संसारको घरमा हामीलाई रुनुपर्छ, एकदम भोको बस्नुपर्छ भनेर बनाउनु भयो हो? संसारमा गरिब छ नि, परमेश्वरले गरिब हुनलाई बनाउनु भएको होइन। गरिब त कसरी हुन्छ भन्नु न? उहाँ एकदम साहु हुनुहुन्छ, म उहाँकोमा काम गर्न गएँ, दिनुपर्ने ज्यालै नदिएर ठगिदिएपछि म गरिब भएन? खाना यहाँ छ, एउटाले मजाले थुपारेर राख्छ, उतापट्टि मान्छेले दिनै चाहँदैन। ऊ चाहिँ तपाईँको 10 तलाको घर बनाउँछ दुनियाँबाट पैसा लिएर, तर के अर्कालाई एउटा छानो छाउनलाई के भन्छ, पैसा दिनलाई पनि उसलाई के लाग्छ? अप्ठ्यारो लाग्छ। परमेश्वरलाई म त यही भन्छु, परमेश्वरलाई दोष दिने ठाउँै छैन, परमेश्वरलाई दोष दिने ठाउँै छैन। यो सबै कुरा भएको त कसको कारणले? मानिसको पाप, लोभ, अधर्म, परमेश्वरबाटको प्रेमबाट टाढिएर भएको हो। त्यही भएर त मलाकीको पुस्तकमा विश्वासीहरूलाई चाहिँ, ए विश्वासी हो, तिमीहरूले चाहिँ यसो नगर है, तिमीहरूसँग भएका सम्पत्तिहरूबाट केही कुरा लिएर देऊ, प्रभुको भवनमा ल्याऊ, ताकि नभएको मान्छेहरूलाई के गर्न पाओस् त, तिनीहरूले त्यहाँ गएर माग्न पाओस्। मण्डली त त्यो हुनुपर्छ नि त, नभएको मान्छे आएर माग्ने ठाउँ हुनुपर्छ। लाज मान्न, अप्ठ्यारो मान्न हुँदैन। कोही मान्छे चर्चमा आएर माग्न आउँछ भने त्यो नराम्रो होइन, क्रिस्चियनसँग माग्न आउँछ भने नराम्रो होइन। त्यही भएर त कति गरिब देशमा चाहिँ ए यिनीहरूले चाहिँ दिएर क्रिस्चियन बनायो भन्छ नि, त्यो बुझाइ गलत भएको हो। तर खास वास्तवमा गरेको चाहिँ नराम्रो होइन। नभएकोलाई दिनुपर्छ भन्नु के हो, नराम्रो हो त? होइन नि। धर्मको काम हो नि, असल काम हो, प्रभुले चाहेको काम हो। हामी प्रार्थना गरौँ, प्रभुलाई धन्यवाद भनौँ, जुन प्रभुले हाम्रो हृदय माग्नुहुन्छ, हाम्रो कुनै पनि चिज माग्नु भएको छैन। खास वास्तवमा बुवा आमाले हामीलाई हृदय मागे जस्तै हो, सम्पत्ति होइन। हाम्रो हृदय चाहिँ बुवा आमाको छ भने हामीसँग सम्पत्ति होस् नहोस् उहाँहरूको माया उति नै भइरहेको छ। तर माया छैन भने बुवा आमालाई अप्ठ्यारो लाग्छ अनि सम्बन्ध गाह्रो हुन्छ। प्रभुसँग पनि त्यही हो, प्रभुले पनि चाहनुभएको त्यो हो। हामी प्रार्थना गरौँ, आफैलाई जाँचौँ। प्रभु म तपाईँमा आउँदछु,